सिरोहिया कान्तिपुरको अध्यक्षलाई म भन्न चाहन्छु, सुन टिभीभित्र पसेर त गतिलो थिइस् भने आज नेपाली जनता किन तेरा विपक्षमा उभिए, आज राज्यलाई किन ठिक छ भने यो पनि बुझ्न जरुरी छ।
कान्ति
12 भाइको सबैभन्दा खतरनाक कान्तिपुरभन्दा पनि खतरनाक भनेको ऋषि धमल हो। र ऋषि धमलालाई म के भन्न चाहन्छु भने एउटा देश राज्य प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, गृहमन्त्रीले एउटा त्यस्तो व्यक्तिलाई सिधै अर्डर दिएर घरमा गएर पक्र्दाखेरि के देखो?
कसरी होइन ल, कसरी होइन भन्ने प्रमाण दिनुहोस् न, पुष्टि गर्नुहोस् ल।
रविले के बिगारेको थियो? एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, ल ल ठिक छ तपाईँहरूको कुरा।
रविले बदला लिएको होइन भन्ने कुरा पुष्टि गर्नुहोस्।
रविलाई बदला लिन त एक वर्षदेखि तपाईँहरू बार बार लिइराख्नु भएको छ त रविलाई बदला। आज गृहमन्त्री भइसकेर पनि बदला के छ रविसँग र बदला लिने तपाईँहरू?
होइन, हाम्रो कुरा होइन,
सबैको सम्पूर्ण नेपालीको रविले के गरिदिएको रहेछ आखिरी? आज के गर्न सक्यो बाख्रा चोर गगन? यसलाई त सिधै लगेर छ नि जिउँदै उत्तालो पारेर कोशीमा गाडिदिनु पर्ने सिरोहिया हो। यसले हाम्रो अहिलेको तत्कालीन रविजीमाथि जुन प्रकारको काम गर्यो, आज खोइ त आज प्रधानमन्त्रीजी मन हुनुहुन्छ त, ओलीजी मन हुनुहुन्छ त? मेरा चेलीबेटीहरू बलात्कार हुँदा, मेरी चेलीबेटीहरूलाई त्यहाँ रेटेर मार्दा, मेरा छोरी चेलीले मुरी बोकेर आउँदा आर्जु देउपा राणाको जिम्मा र कान्तिपुर 12 भाइको जिम्मा लिनुपर्छ यिनीहरूले।
कान्तिपुरले आवाज उठाएको गर्दा।
आजसम्म देखाए, मिलेर देखा। अनि बाबुरामे सुन, हट्ट गर्मी बढो, छोरी चेलीलाई बोला एक ताला पत्रकार। तपाईँहरू हेर्नु त यहाँ, तपाईँहरू कस्तो आनन्दले स्वतन्त्र पत्रकार बोलायो, टक्क राखो दियो, आफ्नो अधिकार बोल्न पाउँछ। कुनै लेख्नु भएको छैन, कुनै टोक्नु भएको छैन, बोल्नुहोस् तपाईँको अधिकार रविजी, जनताको लागि बोल्नुहोस् भनेर तपाईँहरू छोड्नुहुन्छ भने यी 12 भाइले हामीलाई किन दबाएर राखे? जसले सिधियाएको थियो नि त्योबाट सुरु हुँदैछ आज। यहाँ सुन्नु, 12 भाइ यिनले यो देशलाई, अब यसको हजुरबाउ कहाँ छ, सिरोहियाको बाउ कहाँ छ, सब पत्ता लाग्छ। यहाँ कता कता सुन्नेमा आएको छ, खाँडको जस्तो हुन्छ भन्थे हिजो पब्लिकहरू। हाम्रा दाजुभाइ दिदी बहिनीहरूले छ नि, जसरी यो देशमा खुनको होली खेलेर अनुमत्त भएर आज देशलाई कब्जा गरिसके पछाडि रविलाई बोल्न नदिनु, सभामुखलाई बोल्न नदिनु, त्यो भनेको के थियो भने भाउजू बचाऊ रविजी, भाउजूलाई केही नगर, सिरोहियालाई केही नगर, विनोद चौधरीलाई केही नगर, सेरेलाई केही नगर। संसद के को लागि अवरुद्ध भएको रहेछ देख्नुभयो तपाईँहरूले?
यति बेला हामीसँग कुराकानी गर्नको लागि रवि रत्न चुडालजी हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। समग्रमा खास गरी रवि लामिछाने र कैलाश सिरोहियाको विषयमा कुराकानी केन्द्रित हुनेछ। भर्खरै मात्र अदालतले 3 दिन कैलाश सिरोहियालाई थुनामा राख्न अनुमति दिएको छ। म कुराकानी सुरु गर्छु। स्वागत छ हजुरलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया, हाम्रो विशेष गरी ताजा मिडियाहरू लगायत सम्पूर्ण मिडिया मेरा दाजुभाइहरूलाई।
कसरी हेर्नु भएको छ यो रवि लामिछाने र कैलाश सिरोहिया बीचको यो द्वन्द्व भनेर जसरी भनिएको छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
होइन, यो द्वन्द्व होइन नि त, एउटा अपराधी, एउटा देशद्रोही होइन, एउटा 12 भाइ, 12 भाइ, आज 12 भाइको कहाँ गए पेन, कहाँ गए कलम, कहाँ गए लेख, 12 भाइले लेख, मजाले लेख। र यो केसमा सबैभन्दा पहिला हामीले सम्झाउनु पर्ने व्यक्ति भनेको 12 भाइको सबैभन्दा खतरनाक कान्तिपुरभन्दा पनि खतरनाक भनेको ऋषि धमल हो। र ऋषि धमलालाई म के भन्न चाहन्छु भने एउटा देश राज्य प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, गृहमन्त्रीले एउटा त्यस्तो व्यक्तिलाई सिधै अर्डर दिएर घरमा गएर पक्र्दाखेरि के देखो ऋषि धमलाले?
र यसमा ऋषि धमला कुरा कहाँबाट आयो?
होइन होइन, ऋषि धमला त रविजीलाई गाली गर्दैछ, रविजीलाई गाली गर्दैछ ऋषि धमलाले। के भन्यो भने राज्यको चौथो अङ्गलाई तिमीले किन यसो गर्यौ भनेर उनले भनिराख्दाखेरि होइन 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 होइन, कसरी मान्ने?
अनि कान्तिपुर राज्यको चौथो अङ्ग होइन?
आज अदालतमा छ, आज जेलमा परिसकेको मान्छे अब पनि अपराधी भन्नुहुन्न तपाईँहरू।
कसरी होइन? रविले बदला लिएको होइन?
कसरी बदला लिन्छ?
कसरी होइन ल, कसरी होइन भन्ने प्रमाण दिनुहोस् न, पुष्टि गर्नुहोस् ल।
रविले के बिगारेको थियो? एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, ल ल ठिक छ तपाईँहरूको कुरा।
रविले बदला लिएको होइन भन्ने कुरा पुष्टि गर्नुहोस्।
रविलाई बदला लिन त एक वर्षदेखि तपाईँहरू बार बार लिइराख्नु भएको छ त रविलाई बदला। आज गृहमन्त्री भइसकेर पनि बदला के छ रविसँग र बदला लिने तपाईँहरू?
होइन, हाम्रो कुरा होइन।
सबैको सम्पूर्ण नेपालीको रविले के गरिदिएको रहेछ आखिरी? आज के गर्न सक्यो बाख्रा चोर गगनले?
अनि समाचार लेखेकै आधारमा थुनेन सिरोहियालाई?
त्यस्तो नभन्नु मिडिया दाजुभाइहरू।
के हो त, के हो त?
हिजो ऋषि धमलाको मुखबाट लोकतन्त्र सुनियो, उसकोबाट पनि लोकतन्त्र सुनियो भने लोकतन्त्रमा यस्ता खालका पत्रकार हामीलाई चाहिँदैनन्। यिनले कस्तो हिजो अब प्रधानमन्त्रीको तारिफ गर्यो भने प्रधानमन्त्रीको झोले, रविको मतलब राम्रो काम गरेका छन् कि छैन अहिले प्रधानमन्त्री गृहमा?
तपाईँ रविको झोले रहेछ क्या? झोले होइन तपाईँ? के राम्रो काम गरे रविले?
त सिरोहिया जस्तो अपराधी यसलाई त ज्यान केसको मुद्दा छ, खालि हेडलाइनमा आयो रवि सन्दीप लामिछाने। यसले कुनै दिन आज हेर कान्तिपुर भेटिएन मार्केटमा, बहिष्कार भने नेपाली जनताको राज्यको चौथो अङ्ग थियो भने सिरोहिया कान्तिपुरको अध्यक्षलाई म भन्न चाहन्छु, सुन टिभीभित्र पसेर त गतिलो थिइस् भने आज नेपाली जनता किन तेरा विपक्षमा उभिए, आज राज्यलाई किन ठिक छ भने यो पनि बुझ्न जरुरी छ।
यो गणतन्त्र लोकतन्त्र ल्याउनलाई कान्तिपुरको महत्त्व योगदान भुल्नुभयो तपाईँले?
तपाईँहरूले के सुन, यो 12 भाइहरूले ल्याएको होइन लोकतन्त्र, गणतन्त्र लोकतन्त्र ल्याउने मान्छे जिउँदैछौँ। यिनले ल्याए, यिनले त लुकाए, कहाँ कति मान्छे मरे देखाएनन्, बलात्कार देखाएनन्, कहाँ कति गायब भए देखाएनन्। यिनले सिर्फ डल्लर र आइसी मात्रै हेरे। यिनले नेपाली मेरी आमा सुन्थिन्, पाँच दियो मदन भण्डारी मारे, राजा मारे, देश बेचे, चुते नक्सा, पशुपति, यी सब काण्डमाथि काण्ड लुकाउने एडभर्टाइजबाट पालिएको कान्तिपुर एउटा बलात्कार केस लिएर आयो भने लाखौँ रुपियाँ खान्थ्यो यो कान्तिपुरले, केस लुकाउँदा अरबौँ खान्थ्यो यो कान्तिपुरले। आज तपाईँहरूले लुकाएको छ। यो हो लोकतन्त्रको मिडिया भनेको। एउटी चेली बलात्कार भयो भने यिनले छपाउँदैनथे, कसैलाई ज्यान मार्यो भने छपाउँदैनथे, कसैको हत्या भयो भने छपाउँदैनथे, कसैलाई मर्ने गरी भाँचो भने छपाउँदैनथे। आज लोकतन्त्र मात्रै होइन, सम्पूर्ण नेपाली जनताको अधिकार प्राप्त भए जस्तो हामीले देखिएका छौँ। किन देखेका छौँ भने हिले माचो खुसी, म मात्रै खुसी, यसलाई त सिधै लगेर छ नि जिउँदै उत्तालो पारेर कोशीमा गाडिदिनु पर्ने सिरोहिया हो।
तपाईँ त्यसमा कैलाश सिरोहीलाई थुन्दा खुसी हुनुहुन्छ।
यसले हाम्रो अहिलेको तत्कालीन रविजीमाथि जुन प्रकारको काम गर्यो, आज खोइ त, आज प्रधानमन्त्रीजी मनुनुहुन्छ त, ओलीजी मनुनुहुन्छ त, किनभने उनीहरूलाई थाहा छ क्या देश के हुँदैछ भनेर। आज रणनीति, कूटनीति, राजनीति सम्पूर्ण कुरा मिलाएर बिचमा प्रचण्डजीले के भनिएको थियो, उथल पुथल गरिदिन्छु, एक वर्षसम्म हाम्रो लोकतन्त्रलाई चाहिँ तारका तार नेपाली कालो काङ्ग्रेसले चाहिँ हस्तक्षेप गर्दा प्रचण्डले आइया पनि भन्न पाएनन्। आज आएर जुन उथल पुथल देखाइदिन्छु भनेको थियो, त्यो उथल पुथल हेर्नु, फिल्म रिलिज भयो, फिल्म कहाँ रिलिज भयो, कसले गरे रिलिज? आखिरी प्रचण्ड र ओलीले नि गरे नि त। एक वर्ष अगाडि हुने काण्ड आज यति समय लाग्यो। स्टाइलको पनि डिजाइन दिइराखेको थियो मिडिया दाजुभाइले। नाच्दै आउँदैछिन् पुतली, मेरा चेलीबेटीहरू बलात्कार हुँदा, मेरी चेलीबेटीहरूलाई त्यहाँ रेटेर मार्दा, मेरा छोरी चेलीले मुरी बोकेर आउँदा आर्जु देउपा राणाको जिम्मा र कान्तिपुर 12 भाइको जिम्मा लिनुपर्छ यिनीहरूले।
कान्तिपुरले आवाज उठायो त्यो मुद्दा।
आजसम्म देखाए लोकतन्त्रमा आएका यी क्यामेराहरूले गाउँ गाउँमा गएर कसैलाई सुपरस्टार बनाइदे, कसैलाई अपाङ्गलाई खुट्टा हालिदे, चियर हालिदे, त तपाईँहरूले त गर त, कान्तिपुरले खोया गर, 12 भाइ मिल्ने अरे, मिलेर देखा। अनि बाबुरामे सुन,
कान्तिपुर कुन चाहिँ भाइ हो? कुन चाहिँ भाइ हो?
यो सबभन्दा जेठो र यो भन्दा जेठो चाहिँ ऋषि धमलो रहेछ।
जेठो।
ऋषि धमला कान खोलेर सुन, राति 12 बजे त नेताका घरमा भेटिन्छस्।
ऋषि धमलालाई यसमा किन मुछ्दै हुनुहुन्छ?
किन यसले के भनौँ, यसले त ए तँलाई गिरिजा बाउले धादिङबाट ए पाँचका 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 पेपर बेच्ने सफा लाग्यो।
ऋषि धमलामा किन खोलिरह भने तपाईँ?
तर यो 12 भाइ होइन, 12 भाइको एक भाइ।
ऋषि धमलाको कुरै छैन यहाँ।
यसले यति सम्पत्ति यो देशलाई कुम्लियाको छ। यसले इन्डियनहरू ल्याएर इन्टरभ्यू दिन्छ, नेपालका राम्रा राम्रा विज्ञहरूलाई इन्टरभ्यू दिँदैन। यसले सब त हत्त गर्मी बढो, छोरी चेलीलाई बोला यस्तालाई पत्रकार। तपाईँहरू हेर्नु त यहाँ, तपाईँहरू कस्तो आनन्दले स्वतन्त्र पत्रकार बोलायो, टक्क राखो दियो, आफ्नो अधिकार बोल्न पाउँछ। कुनै लेख्नु भएको छैन, कुनै टोक्नु भएको छैन, बोल्नुहोस् तपाईँको अधिकार रविजी, जनताको लागि बोल्नुहोस् भनेर तपाईँहरू छोड्नुहुन्छ भने यी 12 भाइले हामीलाई किन दबाएर राखे? आज हाम्रो जन्म हुनुको कारण के हो? तपाईँहरूको जन्म हुनुको कारण के हो? आज आएर रुनी, पिसाबको तरिकाले रुनी, लोकतन्त्रको कुरा गर्ने, लोकतन्त्रका यस्ता हुन्छन् सिरोहिया जस्ता अपराधी। यिनले सम्पूर्ण कुरा सुन्नु, देशलाई जसले सिधियाएको थियो नि त्योबाट सुरु हुँदैछ आज। यहाँ सुन्नु, 12 भाइ यिनले यो देशलाई, अब यसको हजुरबाउ कहाँ छ, सिरोहियाको बाउ कहाँ छ, सब पत्ता लाग्छ। यहाँ कता कता सुन्नेमा आएको छ, खाँडको जस्तो हुन्छ भन्थे हिजो पब्लिकहरू। भए 3 दिनलाई म्याथ थप भइसक्यो, अपराधी रहेछ र त म्याथ थप भयो, फटा रहेछ र त म्याथ थप भयो भने यसले लुकाका कर्तुसहरू अब छरपट्ट काङ्ग्रेस कान्तिपुर त कान्तिपुरको अध्यक्षलाई पक्र्दा काङ्ग्रेसका नेता लाइन त्यो सिरोहियालाई भेट्नलाई। विचार गर, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले छ नि, जसरी यो देशमा खुनको होली खेलेर अनुमत्त भएर आज देशलाई कब्जा गरिसके पछाडि हेर हाम्रो जन्म भयो।
कान्तिपुर र काङ्ग्रेसको सम्बन्ध के हो?
हजुर
कान्तिपुर र काङ्ग्रेसको सम्बन्ध के हो?
सुन्नु सुन्नु, काङ्ग्रेसको सम्बन्ध भनेको बहुत पुरानो छ, कान्तिपुरसँग बहुतै पुरानो छ। यसले यस्ता यस्ता कर्तुसहरू नेपाली काङ्ग्रेसका लुकाएको छ नि। यसले 70 वर्षदेखि नेपाली जनतालाई थाङ्नामा सुताएर आएको काला काङ्ग्रेसका कर्तुस जति सबै कान्तिपुरसँग छ। हिजोसम्म प्रचण्डले थुन्दैन भन्थे, ओलीले थुन्दैन भन्थे, आज आएर चाहिँ गर्नुहोस् गृहमन्त्रीज्यू आयो युवा भनेर चाहिँ खुद प्रधानमन्त्रीले रवि क्लियर छन् भन्दा बार बार कान्तिपुर पछि लाग्नु अनि गगन थापा चाहिँ संसद भवनमा विपक्ष भएर खम्बा भएर रविलाई बोल्न नदिनु, सभामुखलाई बोल्न नदिनु। त्यो भनेको के थियो भने भाउजू बचाऊ रविजी, भाउजूलाई केही नगर, सिरोहियालाई केही नगर, विनोद चौधरीलाई केही नगर, सेरेलाई केही नगर। संसद के को लागि अवरुद्ध भएको रहेछ देख्नुभयो तपाईँहरूले, बुझ्नुभयो तपाईँहरूले? भने हामीले ल्याएको जुन चिज थियो, जुन प्रति हामीले यो व्यवस्था ढलाउनको लागि युद्ध गरेका छन्, त्यो युद्धको नमुना भर्खर देखिन थाल्यो। यो पनि गणतन्त्रमा लडेर ल्याएको हामी नेपाली जनताले हो। खबरदार, अगर यो माथि कसैले गिद्ध नजर लगायो भने खुट्टादेखि तल छ नि भाँचेर टुडी खेलमा लगेर झुन्ड्याइन्छ। यो पनि विचार गर्न जरुरी छ।
तर अब चाहिँ रविलाई गाह्रो छ भन्छ नि मान्छेहरू।
कसरी कसले भन्यो सुन्नु,
किनभने म भन्दैछु, तपाईँ बोल्नु होला।
भन्नु भन्नु भन्नु, तपाईँहरूले त भनिहाल्छ नि।
किनभने कैलाश सिरोया भनेको यस्तो शक्तिशाली व्यक्ति हो कि नेपालको सरकारै परिवर्तन गर्न सक्दिने त्यस्तो खालको व्यक्ति हो रे। यदि अब रविले नै दुश्मनी लिइसकेपछि रविलाई अब महँगो पर्ने भयो भन्छन् क्या मान्छेहरू।
सुन्नु सुन्नु, रवि लामिछानेलाई, रवि लामिछाने मात्रै होइन, हाम्रो अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डज्यू र ओलीज्यूको जुन नेतृत्वमा सरकार बनेको छ नि, यो सरकार ढोगी सरकार होइन। यो पनि दिमाग लगाएर तपाईँहरूले बुझ्नुहोस्, किनभने आज देश छ नि धेरै तल्लो लेभलमा गइसक्दाखेरि ओलीजी र प्रचण्डजीले मिलेर खेलेको खेल हो यो। यो खेलमा नेपाली जनताले साथ दिएनन् भने याद गर्नुहोस् देश कहाँ पुग्छ भन्ने कुरा तपाईँ हामीले पनि बुझ्न जरुरी। मजाक नगर्नुहोस्।
कैलाश।